तपाईँले व्यक्ति तोकेर मैले भनेको छु।
यसको पुष्टि गर्नुहोस्। व्यक्ति तोकेर भनेको छ तपाईँले चाहिँ, तपाईँ यहाँनिर लेख्नुहोस्, तपाईँले यो के सेयर गरेको यो, तपाईँले यस्तो के सेयर गरेको भन्नुहोस्, हुँदैन।
के भनेको छु मैले? के भनेको छु? के भनेको छु मैले?
यो तपाईँले यो के सेयर गरेको यो भन्नुहोस्।
के भनेको छ त भन्नु न, के भनेको छ ल भन्नु त। तपाईँलाई मैले व्यक्तिगत तोकेर मैले के भनेको छु?
यो के हो? यो तपाईँले यो सेयर गरेको के हो? मेयर हर्कका विरोधी उपमेयर आइन्द्रको मन पहिलेदेखि नै विशाल ल भन्नुहोस्, पुष्टि गर्नुहोस् मेयर साहब।
त्यो सुन्नु न,
किन सेयर गरेको? किन सेयर गरेको?
त्यो कसले गरेको, त्यो कसले गरेको, त्यो
किन सेयर गरेको? किन सेयर गरेको? तपाईँले किन सेयर गरेको? हर्क सामान्य रेभोल्युसन फोन गर्नु, किन सेयर गर्नुभयो ल भन्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस् मेयर साहब, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्।
सुन्नु न, सुन्नु न, त्यो कुराको कन्टेन्ट कसले बनाएको भन्ने कुरा, कन्टेन्ट कसले बनाएको भन्ने कुरा, कन्टेन्ट कसले बनायो भन्ने कुरा हो, होइन?
तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्। हुँदैन।
तपाईँको त्यो कन्टेन्ट कसले बनाएको भन्ने कुरा होइन?
जसले बनाए तपाईँले सेयर गरेर चाहिँ त्यसलाई चाहिँ सम्मान गर्नु हुँदैन।
कन्टेन्ट किन, त्यो कन्टेन्ट कसले बनायो त्यसलाई सोध्नुहोस् तपाईँले सोध्नुहोस्, तपाईँले गर्नु,
तपाईँले मान्छे चिन्नुभएकै छैन। ल पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्।
तपाईँले कन्टेन्ट
सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ र आज फेरि हामी फरक धारको एउटा भिडियो लिएर आएका छौँ र विशेष गरी आज चाहिँ हामी धरान केन्द्रित भएर आउँदैछौँ र धरानमा चाहिँ केही महिना, सायद 6 महिना अगाडि होला होइन, हाम्रो वडा नम्बर 17 का वडा अध्यक्ष मनोज भट्टराई, त्यहाँको उपमेयर अनि साथसाथै त्यहाँको मेयर बिचको जुन किसिमको होइन वडा अध्यक्षले चाहिँ होइन केही दिएको मोबाइलमा के कुरा फोटो सायद केही देखाउँछन्, त्यसपछि उपमेयरले चाहिँ मेरो फोटो किन सेयर गरेको, मेरो बारेमा किन सेयर गरेको भनेर चाहिँ नि हर्क साम्पाङलाई अनि त्यसपछि भन्छन्। त्यसै कुरामा चाहिँ वाद विवाद हुन्छ। अनि त्यसपछि हाम्रो वडा अध्यक्षले चाहिँ होइन जुन किसिमको एक्सनहरू त्यहाँ गर्नुभएको छ त्यो एक्सन चाहिँ साह्रै होइन कमेडी टाइपको छ र तपाईँ कतिले पनि हेर्नु भएको छ, मैले अगाडि पनि राखिरहेको छु है, बडो हाँस उठ्दो। सो यो क्रमलाई केही भिडियो आज चर्चा गर्दैछौँ। सुरुको भिडियो हामी हेरौँ।
बोलेको थिइनँ कि म अहिले तपाईँलाई उभिएर म निकै समय उभिएर बसेको थिएँ, निकै समय उभिएर बसेको थिएँ।
होइन, तिन चारचोटि बोल्नु भएको छ, रेकर्डमा पनि छ है।
अनि कतिचोटि बोल्न पाइन्छ? यो कार्यपालिकामा के कार्यविधि छ?
त्यो
कतिचोटि बोल्न पाइन्छ?
यसो छ, मैले तपाईँलाई समय दिनुपर्छ, मैले तपाईँलाई समय दिनुपर्छ, समय तपाईँलाई मैले दिनुपर्छ, समय मैले तपाईँलाई दिनुपर्छ है।
कतिचोटि बोल्न पाइन्छ मेयर साहब? कतिचोटि बोल्न पाइन्छ? कतिचोटि बोल्न पाइन्छ भन्नुहोस् न। के चाहिँ सरले कि बोल्न पाइँदैन? यो के? अरे मैले चाहिँ बोल्न पाउनुपर्छ।
म अध्यक्ष म हो नि त सबै यो होइन।
अध्यक्ष तपाईँ हो कि बोल्न पाउने अधिकार मलाई छ, मैले बोल्न पाउनुपर्छ।
ल छ, बोल्नु न त, बोल्नु, म यहाँ पढ्दै गर्छु, बोल्दै गर्नु, बोल्दै गर्नु, म पढ्दै गर्छु।
अनि मैले बोल्न पाउनुपर्छ, मैले बोल्न पाउनुपर्छ।
नक्सा सूचीकृत सम्बन्धमा धरान नगर क्षेत्रभित्र ठुलो सङ्ख्यामा सार्वजनिक जग्गा,
साथीहरू, पार्किङ शुल्कको विषयमा नगरसभामा प्रस्ताव भएको हो, तर योभन्दा अघिल्लो कार्यपालिकाको बैठकमा प्रस्तावको रूपमा आएको
राजमार्ग तथा अन्य सडक के अरे अधिकार क्षेत्र, कुलो, पैनी, खोला, जङ्गल, जलाधार क्षेत्र र अन्य व्यक्तिको जग्गा मिचेर भवनलाई नगर्ने निर्णय भए तापनि नक्सा पास नभई
थियो, तर बैठकमा ठेक्का लगाउने भन्ने निर्णय भएको थिएन। त्यो विवादका कारणले चाहिँ त्यो भएको बिना निर्णय, कार्यपालिकाको निर्णय बिना कुन आधारमा त्यो चाहिँ ठेक्का लगाइयो, कुन विधि र प्रक्रियाबाट ठेक्का लगाइयो, कुन खरिद ऐनलाई टेकेर ठेक्का लगाइयो, म नेतृत्वलाई प्रश्न गर्न चाहन्छु।
वा नक्सा नै पेश नगरी तथ्याङ्क अभिलेख मापदण्ड के अरे संरचना के अरे भएको तथा कतिपय नउठेको कारण सार्वजनिक जग्गा
कति पैसामा लगाइयो, किन लगाइयो, कसलाई लगाइयो, त्यो म उहाँलाई प्रश्न गर्न चाहन्छु। यदि हामीले हरेक ठेक्का लगाउँदाखेरि कार्यपालिकाको बैठकमा आएर चाहिँ तपाईँको अनुमोदन गरेर लगाउनु पर्ने विधि छ।
राजमार्ग र अन्य सडक क्षेत्रभित्र कुलो, पैनी, खोला, जङ्गल तथा अन्य व्यक्तिको जग्गा मिचेर बनाइएका भवनहरूलाई सर्वजलाधार क्षेत्र बाहेक सबै
नगरसभाले चाहिँ प्रस्तुत गरेका सबै नीति कार्यक्रम तपाईँको चाहिँ नीति कार्यक्रमहरू सबै इम्प्लिमेन्ट हुँदैनन्। ती नीति कार्यक्रम खाका हुन्, तिनलाई इम्प्लिमेन्ट गर्नका निम्ति नगर
सिटी सफारी जस्तो भयो त।
सडक विस्तार वा छिमेकी विवाद
कार्यपालिकाको बैठक अनिवार्य छ। उहाँले एजेन्डामा जनताको एजेन्डाभन्दा कुनै ठुलो एजेन्डा छैन।
सिटी सफारी क्या सदन रोडको झ्याङ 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 हुन्छ सिटी सफारी माछा बजारमा, त्यसै भयो।
आज धरान जनताको एजेन्डा भनेको पार्किङ शुल्क चाहिँ लिनु हुँदैन भन्ने हो।
मेरो 3 वडा जस्तो लाग्यो माछा बजार।
म धरानका जनतालाई एउटा आह्वान गर्छु, पार्किङ शुल्क तपाईँ नतिर्नुहोस्।
पास गर्दा चाहिँ नै गर्नुपर्ने सम्पूर्ण प्रक्रिया पुरा गरी राजस्व के अरे हिसाब सूचीकृत गर्ने के अरे चाहिँ भवन भन्ने नक्सा पासको प्रक्रिया बिना तपाईँको चाहिँ नै राजस्व रेकर्डिङ गर्ने।
त्यसको के के दिनुपर्छ धरानको सम्पूर्ण वडा कार्यपालिका सदस्य दिनु तयार छौँ। किनभने त्यो नीति र विधि पद्धति विपरीत छ। हामी नीति र विधि पद्धति विपरीतको चाहिँ ठेकाको सधैँ अवज्ञा गर्छौँ, यसको पक्षमा छौँ। म धरान जनतालाई आह्वान गर्न चाहन्छु।
ल।
वडाध्यक्ष 17 वडा नम्बरको वडाध्यक्ष मनोज भट्टराई जो चाहिँ जुन्द्रुपा मेयरसित उहाँहरूको प्रस्तुति छ होइन, यहाँ देखिन्छ यो भिडियोमा र उहाँहरूको प्रस्तुति यी सबै कुराहरू होइन नोकझोक छ त्यसमा। र यो त्यति नराम्रो कुरो त होइन, किनभने सबै विभिन्न दल विभिन्न समूहबाट आएका मान्छेहरूमा विचार आदान प्रदान हुँदाखेरि होइन नोकझोक हुनु, अब केही कुरा आफ्नो असहमतिका कुरा राख्नु, उताबाट राख्नु, त्यो त बैठकको एउटा होइन महत्त्वपूर्ण वातावरण इस्यु नै हो होइन।
हामी एउटै परिवारमा बस्दा त कति कुराहरूमा मिल्दैन, कति कुराहरूमा वाद विवाद हुनसक्छ, कति कुराहरूमा नोकझोक हुनसक्छ, कति कुरामा ठिकै कुरा मिल्न सक्छ। सो पोलिटिकल त्यो एउटा पदाधिकारी पनि उहाँहरूको एउटा परिवार जस्तै हो र त्यसमा चाहिँ अब खासमा यो भिडियोबाट आएको हुनाले हाइलाइट्स भयो र कतै कमेडी भयो, कतै गाली आयो, कतै त्यसमा चाहिँ अब मिम्सहरू बने। तर यी कुराहरू खासै अब त्यति भनौँ न त्यस्तो नराम्रो किसिमको कुरो त हो जस्तो लाग्दैन, किनभने एउटै परिवार एउटै ठाउँमा बसेपछि विभिन्न प्रकारको व्यक्तिहरू हुनुहुन्छन्, विभिन्न प्रकारको चाहिँ होइन सोचाइ भएका व्यक्तिहरू हुन्छन्। सबैको कुरा एउटै हुँदैन नि त, सबैको कुरा एउटै भयो भने त त्यस्तो हुँदै हुँदैन त। त्यसकारण असहमतिका कुरा होला, फरक विचार होला र हामी सबै विचार र फरक विचार एक आपसमा डेमोक्रेटिक तरिकाले चाहिँ सम्मान गरेर बढ्नु नै राम्रो कुराहरू हो। त्यस कारण कसैले कसैलाई गाली गलौज गर्नु पनि राम्रो होइन आम दर्शकहरूले। र अझै अरू भिडियो पनि हामी प्रस्तुत गर्छौँ यहाँ, तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ।
कर्मचारी हो किन बोलाएको मलाई?
त्यसो नगरौँ न।
किन बोलाएको मलाई?
यसो गरौँ न, यो यसो
को म शर्मा को यो बैठकमा किन स्वकीय सचिव आउने अर्को, पत्रकार आउने अर्को, बाहिर बाहिर तपाईँ निकाल्नु, तपाईँ निकाल्नु, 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 तपाईँ निकाल्नु, मैले निकाल्नु भन्नु
यहाँ म
निस्किहाल्छ, कसलाई?
निकाल्दैछ फेरि म।
निस्किसक्यो त। कसलाई?
यहाँ चाहिँ भद्रको नगरसभा हो कि चाहिँ नगर यो चाहिँ यो भोलि म के कालेर आउँछ फेरि सबै वडा अध्यक्ष लिएर आउँछ फेरि तपाईँ लिएर आउनु सब वडा अध्यक्ष दुईजना लिएर आउनु घरबाट।
कसलाई उ गरेको?
ऊ शर्मा जहिले चाहिँ मेयरको सेवामा आएको, तपाईँको सेवामा आएको, कुरो बसेको छ।
राजसभा।
पदिनमा
सबैलाई नमस्कार। अध्यक्षजी नमस्कार।
10 आउँदा
हामीले अघि पनि कुरा आइसकेको छ, अध्यक्षज्यूले भन्नुभएको छ। यो
यो सबै थाहा छ। त्यस पछाडि नगरसभाबाट अनुमोदन यदि कार्यक्रम अनुमोदन भएर आइसकेपछि कार्यपालिकामा चाहिँ तपाईँको एजेन्डा आएको छ। यो अघिल्लो बैठकको एजेन्डा तपाईँहरूले हेर्नुहोला, तिनवटा एजेन्डा चाहिँ स्थगित भएको छन्। पछि हामी बैठकमा नआउँदा पनि साथीहरू आउनु भएको छ र उहाँहरूले तिनवटा एजेन्डा पास गरेर जानुभएको छ, स्मरण होला। अब त्यो नगरसभामा भएको चाहिँ निर्णयलाई त्यही निर्णय हो भनेर देखाउन मिल्दैन।
यस्तो छ, नगरसभामा होइन, नगरसभाले अनुमोदन गरिसकेपछि हामीभन्दा ठुलो हो नगरसभा, होइन?
त्यही निर्णय त्यसो भने नगरसभाले निर्णय गरेपछि अरू पर्दैन नि त, पर्दैन नि त।
नगरसभाले गरिसकेपछि नगरसभाले गरिसकेपछि तपाईँको चाहिँ नि होइन, त्यही हो कानुन है, त्यही हो कानुन।
किन ल्याउनु भयो एजेन्डामा? अनि किन ल्याउनु भयो त एजेन्डा? फेरि किन ल्याउनु भयो त साहब एजेन्डामा त?
त्यसरी जाने हो, त्यसरी जाने हो, त्यसरी जाने हो।
हो, किन ल्याउनु भयो त एजेन्डामा? किन ल्याउनु भयो त एजेन्डामा फेरि?
त्यो हेर्न पर्छ त्यहाँ, त्यो हेर्न पर्छ त्यहाँ है, के भएको थियो त्यसको बारेमा भन्नु तपाईँले।
पर्दैन
अध्यक्षज्यू, म यसमा अझ प्रश्न पार्न चाहन्छु।
तपाईँ विभाग कर्मचारी हो किन बोलाएको मलाई?
त्यसो नगरौँ न।
किन बोलाएको मलाई?
यसो गरौँ न, यो यसो
को म शर्मा को यो बैठकमा किन स्वकीय सचिव आउने अर्को, पत्रकार आउने अर्को, बाहिर बाहिर तपाईँ निकाल्नु, तपाईँ निकाल्नु, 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 तपाईँ निकाल्नु, मैले निकाल्नु भन्नु
यहाँ म
निस्किहाल्छ, कसलाई?
निकाल्दैछ फेरि म।
निस्किसक्यो त। कसलाई?
यहाँ चाहिँ भद्रको नगरसभा हो कि चाहिँ नगर यो चाहिँ यो भोलि म के कालेर आउँछ फेरि सबै वडा अध्यक्ष लिएर आउँछ फेरि तपाईँ लिएर आउनु सब वडा अध्यक्ष दुईजना लिएर आउनु घरबाट।
कसलाई उ गरेको?
ऊ शर्मा जहिले चाहिँ मेयरको सेवामा आएको, तपाईँको सेवामा आएको, कुरोमा बसेको छ।
राजसभा।
भने सर कार्यपालिका खगेन सर यहाँ
त्यो भएको छ र
तपाईँहरूले चाहिँ पास नगरे भनेर जानुभएको छ। हामी आज बैठकमा रेला कुरा गर्नु तपाईँहरू
म यसमा अझ प्रश्न पार्न चाहन्छु।
प्रश्न छ हौ खगेन सर, हामी राम्रोसँग काम गरेका छौँ, राम्रोसँग काम गरेका छौँ।
सुन्नु न सर,
राजस्व राम्रोसँग काम गरेको
भन्नु न, भन्नु, राजस्वले जवाफ दिनु त,
राजस्वले निर्णय देखाउँछ कार्यपालिकाको ठेक्का लगाउने निर्णय देखाउँदै पैसा ठेक्का लगाउने निर्णय देखाउँछ।
दिनु त।
कार्यपालिकाको निर्णय चाहिएको थियो मलाई, अरू कुरा म फेरि दिँदिनँ।
ल
कोही नहीं।
सत्रबहादुरज्यू, उपमेयरज्यू पनि हाँस्नुभयो।
उहाँले हाँस्न पाउनुपर्छ, उहाँले हाँस्न पाउनुपर्छ। होइन, जनताको एजेन्डाभन्दा कुनै ठुलो एजेन्डा छैन।
यो गइसकेपछि ल बस्नुहोस्, बस्नु, म तपाईँलाई समय दिन्छु म, किन नदिनु।
तपाईँ मलाई बोल्न दिनु त भन्नु नदिने भए म
यसमा जाउँ होइन, नगर धरान नगर क्षेत्र म दिन्छु तपाईँलाई।
मैले साथीहरू बोल्न समय मागेको छु मेरो साहबलाई। अघि एउटा एजेन्डा सकेर भन्नु, बाटोको एजेन्डा सकेर भन्नु, बाटोको एजेन्डा हुन्सम्म म उभिएँ, बाटोको एजेन्डा राख्नुभयो, अनुमोदन भयो, त्यसपछि समय माग्दा उहाँले पेलेर जानुहुन्छ, फेरि मैले अनुमति नराखिरहेको छु।
यस पछाडि घर धरान यो यो यो
तपाईँले फेरि नबोल भन्दा पनि मैले बोल्नु परेको हुन्छ।
यस पछाडि होइन, यस पछाडि राख्नु, यो यस पछाडि राख्नु न।
म चाहिँ नि म अनुशासन पालन गरिरहेको छु, तपाईँको मर्यादालाई पालन गरिरहेको छु।
हो, यस पछाडि बोल्नु न।
यदि तपाईँले चाहिँ नि फेरि मलाई बोल्न दिनु भने मैले फेरि जबरजस्त राख्ने कुरा हुन्छ है।
तपाईँ बोलेको बोलेकै गर्नुहुन्छ होइन, उठेको उठेकै गर्नुहुन्छ होइन,
फेरि यो बोलेको बोलेको भन्ने शब्द पनि राख्नुहुन्छ र तपाईँ फिर्ता आउनुहुन्छ। बोलेको बोलेको थिइनँ कि म अहिले तपाईँलाई उभिएर म निकै समय उभिएर बसेको थिएँ, निकै समय उभिएर बसेको थिएँ।
होइन, तिन चारचोटि बोल्नु भएको छ, रेकर्डमा पनि छ है।
अनि कतिचोटि बोल्न पाइन्छ? यो कार्यपालिकामा के कार्यविधि छ, कतिचोटि बोल्न पाइन्छ?
त्यो यसो छ,
कतिचोटि बोल्न पाइन्छ मलाई सर? कतिचोटि बोल्न पाइन्छ?
मैले तपाईँलाई समय दिनुपर्छ, मैले तपाईँलाई समय दिनुपर्छ, समय तपाईँलाई मैले दिनुपर्छ, समय मैले तपाईँलाई दिनुपर्छ है।
कतिचोटि बोल्न पाइन्छ भन्नुहोस् न? के छ सक्दिदी कि बोल्न पाइँदैन? यो के? अरे मैले चाहिँ बोल्न पाउनुपर्छ।
म अध्यक्ष म हो नि त सबै यो होइन।
अध्यक्ष तपाईँ हो कि बोल्न पाउने अधिकार मलाई छ, मैले बोल्न पाउनुपर्छ अनि मैले बोल्न पाउनुपर्छ।
ल छ, बोल्नु न त, बोल्नु, म यहाँ पढ्दै गर्छु, बोल्दै गर्नु, बोल्दै।
होइन फोटो कहाँ गयो? यिनीहरू झगडा पारौँ भन्ने प्लानके मुताबिक भएर यहाँ छ। हो हो हो, ल ल, कस्तो लाग्यो? भेटिस भेटिस, अर्कै भेटिस। यही गर्न खोजेँ मैले। चित्त बुझ्यो मलाई, चित्त। देखिस्, मैले झगडा पार्थेँ नि, मेरो प्लानकै मुताबिक भयो सब कुरा। दामी भयो है, ए दामी भयो, दामी। पुरै जुधाइदिएँ नि मैले, जुधाइदिएँ कि मैले भित्रैदेखि म त नाचिरहेको छु। कस्तो लाग्यो? ठिक छ नि होइन? चर्की भाइ चर्की, यति हो खोजेको।
अध्यक्ष होइन मनोज भट्टराई को यो जुन कमेडी छ नि होइन, उहाँहरूको त्यो कमेडी है, त्यो कमेडी त नभनौँ, उहाँले कुन दृश्यमा त्यहाँ कुन किसिमको वातावरणमा त्यो एक्सनहरू निकाल्नुभयो होइन, एक किसिमको कमेडी नै भयो। र हामीले हेर्दाखेरि चाहिँ कमेडी जस्तो हाँस उठ्दो तरै पनि अब होइन रमाइलो भयो नि त, आम दर्शकलाई पनि रमाइलो है। कसैले ढुकुर नाम दिए, कसैले गुइठे भने, कहिले के भने भन्नको लागि भने, तर मनोरञ्जन चाहिँ आम दर्शक सबैले लिए, लिन चाहिँ होइन। तर यो रमाइलो होइन एक किसिमको कमेडी नै छ नि होइन, यो पनि कमेडी टाइपको। तर अब यो मेयरसँगको उहाँहरूको जुन किसिमको तल माथि हुँदाहुँदै पनि फेरि मेयरसँग त मिलेरै सँगसँगै हिँडेको पनि छ नि त यहाँ सडकमा, त्यो भिडियो पनि हेरौँ न यहाँ।
धरान 17को यानपाको पृष्ठभूमिमा यति बेला हामी छौँ। कोल्डीहरूलाई चाहिँ पुर्नको निमित्त यति बेला यहाँ चाहिँ नि।
हाम्रो लाइनमा हाम्रो बाटामा अनि त्यही भनेको नि, अब नाली बनाएर सबै रेडी गरेको छ, म सिधाको छिटो छिटो गरेर त्यसलाई ठिक बनाएको राम्रो हुन्छ, मलाई फेरि अब खर्च हुन्छ।
तपाईँहरूले आउँदा आउँदै एउटा नयाँ बाटो बनाएको थियो।
त्यो उयो यसको चाहिँ यो पेमेन्ट दिनलाई टिप्पणी उठाउन लाउनु
मैले चौधरीको लागि भाग्न चौधरीको लागि बारे फेरि कति के छ राजा?
अब कोही बेला उहाँहरू टेबलमा ठटा ठटा गरेर चाहिँ ठटाई ठटाई कुरा पनि गरेका छ, कोही बेला यताबाट उता झगडा गराइदिएको पनि छ। फेरि अब कोही बेला होइन के त्यहाँ चाहिँ एक आपसमा चाहिँ आफ्नो कुरा चर्का चर्का पनि राखिराखेका छन्, र कोही बेला फेरि यहाँ मिलेर सँगसँगै सडकमा होइन मर्मत गर्ने अथवा रिपेयर गर्ने काममा अब लागेका पनि छन् होइन। अन्तमा यहाँ यस्तो उहाँहरूको चाहिँ होइन, त्यसले गर्दाखेरि एउटै परिवार हुँदा दुःख सुख हाँसो झगडा मिलन प्रेम घृणा होइन सब कुराहरू हुन्छ होइन। एउटा लोग्ने स्वास्नीको बिचमा त कति कुरा मिल्दैन, झगडा द्वन्द्व हुन्छ र उहाँहरू त फरक पार्टीको फरक धारको स्वतन्त्र कोही फरक पार्टी एउटै ठाउँमा आउँदा त विचार मिल्दैन नि त, कति कुराहरू आफ्नो अडान हुन्छन्, आफ्नो सिद्धान्त हुन्छन् होला, कति के हुन्छन् होला, अनि कति आफ्नो वडाको पक्षमा भएर बोल्नुपर्ने हुन्छ होला, कति नगरले नगर आफ्नो पुरा समग्र नगरपालिकालाई होइन हेरेर बोल्नुपर्ने हुन्छ। र त्यो बोल्ने क्रममा अब जे जति कुराहरू भएका छन् हैन, त्यसलाई अब सकारात्मकै रूपमा हामी लियौँ हैन। अब जे भए पनि सबै मिलेर देश बनाउनु छ, नगर बनाउनु छ, वडा बनाउनु छ हैन। त्यसपछि तलदेखि माथि बन्दै आएपछि बल्ल देश बन्ने हो हैन। त्यसले गर्दाखेरि वडा अध्यक्षज्यूलाई पनि अब नकारात्मक चाहिँ भन्न मिल्दैन हामीले हैन, किनभने उहाँले जुन भूमिका खेल्नुभयो आफ्नो ठाउँमा सही खेल्नुभएको छ हैन। अब नगरपालिकाको मेयरले पनि जुन किसिमले भूमिका खेल्नु भएको छ, उहाँले पनि एकदम राम्रो भूमिका खेल्नु भएको छ। यता उपमेयरले पनि नराम्रो भूमिका त पक्कै खेल्नु भएको होइन होला। अनि त्यही कारण अब समग्र टिम चाहिँ रमाइलो किसिमको छ हैन। बडो कमेडी पनि छ, रमाइलो छ। आम पत्रकार साथीहरूलाई पनि रमाइलै भिडियो खिच्दा रमाइलै वातावरण उहाँहरूले पाउनु भएको छ। सो आजलाई यति नै, धेरै कुरा चर्चा नगरौँ, बाँकी कुरा पछि हामी अन्य अरू अरू भिडियोमा अरू विषयवस्तु र कुराहरू हामी उठान गर्ने नै छौँ। आजलाई यो रमाइलो कुराकानी, रमाइलो भिडियोको परिदृश्यहरू राख्दै तपाईँहरू बिदा भयौँ र फेरि अर्को पालिमा हामी अरू नै भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। सबैले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, प्रतिक्रिया जनाउनुहोला, माया गर्नुहोला हाम्रो च्यानललाई। धन्यवाद, बाई बाई सबै।